सबैजनालाई हार्दिक स्वागत छ। हामी आजको भिडियोमा इम्पोर्टेन्ट टपिक पोलिनोमियल डिस्कसन गर्दैछौँ। यो टपिकसँग रिलेटेड सम्पूर्ण टर्महरूको डिस्कसन हामी आजको भिडियोमा गर्नेछौँ। जस्तो भेरिएबल भनेको के हो, कन्स्टेन्ट भनेको के हो, term, algebraic expression, polynomial, degree of polynomial, standard form of polynomial, equal polynomial, यी कुराहरू हामी आजको भिडियोमा डिस्कसन गर्नेछौँ। सबभन्दा पहिले भेरिएबल, जस्तै इङ्ग्लिस अल्फाबेटका लेटरहरू म्याथमा चाहिँ X, Y, Z, A, B, C, D हामीले युज गरेका देख्यौँ भने यिनैलाई चाहिँ हामी भेरिएबल भन्छौँ। यिनलाई भेरिएबल चाहिँ किन भन्छौँ भने यो एक्स भने के हो, कति हो हामीलाई थाहा नै छैन, अतापता छैन है। यो दुईवटा गाई पनि हुनसक्छ, पाँचवटा कुकुर पनि हुनसक्छ, 10 पनि हुनसक्छ, -20 पनि हुनसक्छ, मतलब यसको फिक्स्ड भ्यालु छैन। त्यो कारणले यिनी लेटरहरूलाई चाहिँ भेरिएबल भन्छ है। त्यसपछि कन्स्टेन्ट, जस्तो नम्बरहरू, जनरली नम्बरहरूलाई नै कन्स्टेन्ट भन्छ। जस्तो 5 लेख्यो भने यो 5 त हामी जन्मनुभन्दा पहिले पनि 5 नै थियो, अहिले पनि 5 छ, हाम्रो नाति नतिनाको पालामा पनि 5 हुनेवाला छ, मतलब यसको भ्यालु चाहिँ फिक्स्ड छ भने त्यस्तो चिजलाई चाहिँ कन्स्टेन्ट भन्छ है। अब टर्म भने के हो भने यी भेरिएबलहरू आफैमा टर्म हुन्, कन्स्टेन्टहरू आफैमा टर्म हुन्, अथवा भेरिएबल र कन्स्टेन्टलाई जोड्यो, जस्तै मैले 5x लेखेँ है, 10y लेखेँ। अब भेरिएबल र कन्स्टेन्टलाई मल्टिप्लिकेसन अथवा डिभिजन साइनले जोड्यो भने यस्ता चिजहरू चाहिँ टर्म हुन् है। भेरिएबल यो आफैमा पनि टर्म हो है, कन्स्टेन्ट आफैमा पनि टर्म हो। अब यो भेरिएबल र कन्स्टेन्टलाई मल्टिप्लिकेसन अथवा डिभिजन साइनले जोड्यो भने त्यो चाहिँ अब टर्म बन्छ। जस्तै मैले एक्स वाइ जेड लेखेँ, यो बिचमा त के साइन छ, मल्टिप्लिकेसन साइन छ, यो टर्म हो, एउटा टर्म हो, ख्याल गर्न पर्यो। जस्तै 3xyz लेखेँ भने यो पनि टर्म रहेछ, यहाँ सबैको बिचमा के छ, मल्टिप्लिकेसन साइन छ। त्यस्तै जस्तो 13xy divide by Z आयो भने यो पनि टर्म हो। यसको मतलब भेरिएबल कन्स्टेन्टलाई चाहिँ मल्टिप्लिकेसन अथवा डिभिजन साइनले जोड्यो भने त्यस्तो क्वान्टिटीलाई चाहिँ टर्म भन्छ। त्यस्तै यी टर्महरूलाई साइन अफ फन्डामेन्टल अपरेसनले जोड्यो भने, त्यो भने यी टर्महरूलाई प्लसले, माइनसले, मल्टिप्लिकेसनले, डिभिजनले जोड्यो भने हो त्यसलाई अब अल्जेब्रिक एक्सप्रेसन भन्छ है। जस्तै मैले एक्स र 5लाई एक्स प्लस 5 लेखेँ भने यो चाहिँ अब अल्जेब्रिक एक्सप्रेसन हो। अब त्यस्तै मैले z plus z plus 5x लेखेँ भने यो पनि अल्जेब्रिक एक्सप्रेसन हो। टर्मलाई प्लस माइनस मल्टिप्लिकेसन अथवा डिभिजनले जोड्यो भने त्यो चाहिँ अल्जेब्रिक एक्सप्रेसन हो। कसैलाई डाउट लाग्ला यो 5x term त हो, फेरि अल्जेब्रिक एक्सप्रेसन हो कि होइन भन्दा चाहिँ यो पनि अल्जेब्रिक एक्सप्रेसन चाहिँ हो है। अल्जेब्रिक एक्सप्रेसनहरू टर्म होइन, तर टर्महरू आफैमा अल्जेब्रिक एक्सप्रेसन हो है, यो चाहिँ नझोकिने फेरि। त्यसो भए 2x plus 7 algebraic expression भयो कि भएन त? मजाले भयो। यो एउटा टर्म हो, यो एउटा टर्म हो, यसलाई प्लस साइनले जोड्यो, मजाले अल्जेब्रिक एक्सप्रेसन भयो। त्यस्तै x square plus 4x plus 3 भयो भने यो अल्जेब्रिक एक्सप्रेसन भयो कि भएन? मजाले भयो। यो एउटा टर्म हो, यो एउटा टर्म हो, यो एउटा टर्म हो, यो पनि अल्जेब्रिक एक्सप्रेसन भयो। टर्महरूलाई sign of fundamental operation plus minus multiplication डिभिजनले जोड्यो भने त्यो चाहिँ बन्छ अल्जेब्रिक एक्सप्रेसन। त्यस्तै x square divide by 4 plus x plus 10 यो पनि अल्जेब्रिक एक्सप्रेसन भयो मजाले है। 10 divide by x plus 3 x plus 4 यो पनि अल्जेब्रिक एक्सप्रेसन भयो। कुरा बुझ्न पर्यो, यो एउटा टर्म हो, यो एउटा टर्म हो, यो एउटा टर्म हो, यहाँ तिनवटा टर्म छन् यसमा। ल अब त्यसपछि पोलिनोमियल। अब त्यस्तो अल्जेब्रिक एक्सप्रेसनलाई चाहिँ पोलिनोमियल भन्छ जहाँ भेरिएबलको, हरेक भेरिएबलको पावर होल नम्बर होस्। होल नम्बर भने त के हो भने 0देखि 0 1 2 3 4 यस्ता नम्बरहरू होल नम्बर हुन् अप टु इन्फिनिटी। अब अल्जेब्रिक एक्सप्रेसनमा हरेक भेरिएबलको पावर होल नम्बर छ भने हो त्यसलाई पोलिनोमियल भन्छ। अब यहाँ हेरौँ, x square plus 4x plus 3 छ, यहाँ एक्स स्क्वायर यो होल नम्बर हो, एक्सको पावर 1 होल नम्बर हो, यहाँनिर 3सँग एक्स त केही छैन तर एक्सको पावर 0 त लेख्न सकिन्छ नि मजाले, यो पनि होल नम्बर हो भने यो चाहिँ पोलिनोमियल रहेछ। अब यहाँनिर एक्स डिभाइड बाई 5 छ नि, एक्सको पावर हरेक अल्जेब्रिक एक्सप्रेसनमा यदि भेरिएबलको पावर होल नम्बर छ भने त्यस्ता हरेक अल्जेब्रिक एक्सप्रेसनलाई चाहिँ पोलिनोमियल भन्छ। यहाँ एक्स अपन 5 छ नि, एक्सको पावर त कति हो, 1 हो, मजाले यो अल्जेब्रिक एक्सप्रेसन हो। त्यसो भए यो 2x plus 7 polynomial हो कि होइन? मजाले हो। एक्सको पावर 1, यहाँ एक्सको पावर 0 केही छैन भने एक्सको पावर 0 त मजाले लेख्न सकिन्छ नि, यो पनि पोलिनोमियल रहेछ। अब त्यसो भए यो पोलिनोमियल हो कि होइन त? यहाँ त 10 divide by x plus 3x plus 4 छ।
अब यो त के हो भने 10 टाइम्स x को पावर -1 हो, यसको पावर 1 छ, माथि गयो भने त -1 भयो, यो त होल नम्बर होइन भने यो चाहिँ पोलिनोमियल होइन। Square root 5 x square plus 3 x plus 10 यो पोलिनोमियल हो कि होइन भनेर सोधिरहेको हुन्छ। यहाँ भेरिएबल भने एक्स हो, एक्सको पावर यहाँ 2, एक्सको पावर 1 अनि यहाँ एक्सको पावर 0, सबै भेरिएबलको पावर होल नम्बर छ, यो पोलिनोमियल हो। यहाँनिर स्क्वायर रुट देखेर झुक्किन भएन, यो एक्स स्क्वायरको कोफिसिएन्ट हो, यो त जे होस् हामीलाई मतलब भएन, हुनु पर्यो भेरिएबलको पावरमा होल नम्बर, ठिक छ। अब त्यस्तै 5 एक्सको power 1/2 plus 3 x plus 4 यो पोलिनोमियल हो कि होइन भनेर सोधिदिन्छ। यो त होइन, किनभने एक्सको पावर 1/2 आइसक्यो नि, 1/2 त होल नम्बर होइन, this is not polynomial. अब त्यसपछि डिग्री अफ पोलिनोमियल आउँछ। पोलिनोमियलमा भेरिएबलको हाइएस्ट पावरलाई चाहिँ डिग्री भन्छ। जस्तै यो त पोलिनोमियल भएन, कुरै गर्न भएन। अब यो पोलिनोमियल हो नि, यसमा एक्सको पावर 2 छ, एक्सको पावर 1 छ, एक्सको पावर 0 छ, भेरिएबलको हाइएस्ट पावर कुन? 2। त्यसो भए यो पोलिनोमियलको डिग्री चाहिँ 2 हुँदो रहेछ, कुरा बुझ्न पर्यो। अब यहाँनिर एक्स प्लस 5 छ नि, यसमा भेरिएबलको पावर यो 1 हो, यहाँ त 0 हो, त्यसो भए यसको डिग्री कति? 1। अब बुझ्नु पर्यो x square plus 4 x plus 3 एक्सको पावर 0 अथवा एक्सको पावर 0 त लेख्या हुन्न क्यारे है, त्यो यसको डिग्री कति हुने भयो? 2, किनभने भेरिएबलको हाइएस्ट पावर 2 छ। त्यस्तै x plus x square plus 3 एक्सको power 7 plus एक्सको पावर 9 यो पोलिनोमियलको डिग्री कति हो? 9 हो, किनभने यसमा युज भएको भेरिएबलको हाइएस्ट पावर कति छ? 9 छ। अब मेन कुरा के ख्याल गर्न पर्यो भने जस्तै यसरी पनि दिएको हुन्छ है, एक्सको पावर 3 प्लस एक्सको पावर 3 वाई प्लस 10 यो पोलिनोमियल हो कि होइन भन्यो भने मजाले पोलिनोमियल हो। यसमा भेरिएबलहरू युज एक्स र वाई भएको छन्, यसको पनि होल नम्बर, यसको पावर पनि होल नम्बर, वाईको पावर पनि होल नम्बर छ। अब यसको डिग्री भन्यो भने अब चाहिँ ख्याल गर्नुपर्छ है, यहाँ एक्स क्युब छ, यहाँ एक्स क्युब टाइम्स वाई छ नि, वाईको पावर त कति हो? 1 हो, यहाँ टाइम्स छ नि। अब यहाँनिर ख्याल गर्नुपर्ने हुन्छ, यदि भेरिएबलहरू प्रोडक्टको फर्ममा छन् भने यो टर्मको डिग्री चाहिँ 3 प्लस 1 4 हुन्छ है, ख्याल गर्ने। त्यसो भए यो पोलिनोमियल भरिमा हाइएस्ट पावर चाहिँ 4 नै हुन्छ, डिग्री पनि 4 नै हुन्छ। यहाँनिर चाहिँ जोकिन भएन। जस्तै एक्सको power 4 plus x square times y plus x y plus 7 यो पनि मजाले पोलिनोमियल हो र यसको डिग्री कति हुन्छ? अब ख्याल गर्न पर्यो, यहाँ भेरिएबलको पावर 4 छ, यहाँनिर यो 2 छ, यहाँनिर त 1 छ नि, यो टर्मको पावर 3 छ, यसको 2 छ, यसको त 0 हो, यसको 4 हो, हाइएस्ट पावर त कति भयो? 4। त्यसो भए यो पोलिनोमियलको डिग्री कति भयो? 4 भयो। X square plus x y z plus 3 x plus 10 आयो भने यो पनि पोलिनोमियल हो र यो पोलिनोमियलको डिग्री कति हुन्छ भन्यो भने यो टर्मको 2 पावर 2, यो टर्मको पावर 1 प्लस 1 प्लस 1, यसको 3, यसको 1, यसको 0 भनेपछि त हाइएस्ट पावर कति रहेछ? 3 रहेछ। यो पोलिनोमियलको डिग्री 3 हुन्छ। ल अब त्यसपछि बहुत important term standard form of polynomial, x cube minus 4 x plus x square plus 3 यो पोलिनोमियल हो कि होइन? सबभन्दा पहिले मजाले पोलिनोमियल हो, यसमा एक्सको पावर क्युब, एक्सको पावर 1, एक्स स्क्वायर, एक्सको पावर 0 भनेपछि भेरिएबलको चाहिँ पावर होल नम्बरमा छ है। अब ख्याल गर्न पर्यो स्ट्यान्डर्ड फर्म अफ पोलिनोमियल भनेको छ नि, यहाँ चाहिँ पहिला एक्स क्युब भेरिएबलको पावर चाहिँ पहिला 3 आएको छ, त्यसपछि 1 आएको छ, 2 आएको छ, त्यसपछि 0 आएको छ है। अब यदि पोलिनोमियलमा भेरिएबलको पावर एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा छ भने त्यसलाई स्ट्यान्डर्ड फर्मको पोलिनोमियल भन्छ। यसमा चाहिँ पहिला 3 आयो, 1 आयो, 2 आयो, 0 आयो, यो न एसेन्डिङ अर्डरमा छ न डिसेन्डिङ अर्डरमा छ, त्यसो भए यो स्ट्यान्डर्ड फर्ममा छैन। म बनाउँदैछु स्ट्यान्डर्ड अर्डर। पहिला मैले क्युब लेख्छु, अब लेख्नु पर्यो स्क्वायर प्लस एक्स स्क्वायर, अब त्यसपछि 1 माइनस 4 एक्स प्लस 3। यो पोलिनोमियलमा भेरिएबलको पावर चाहिँ डिसेन्डिङ अर्डरमा छ भने यो पोलिनोमियल चाहिँ अब स्ट्यान्डर्ड फर्ममा छ। अथवा यसरी लेख्दा पनि हुन्छ 3 minus 4 x plus x square plus x cube. यहाँ पावरहरू भेरिएबलको पावर एसेन्डिङ अर्डरमा छ, पहिला 0 त्यसपछि 1 2 3, यो पनि स्ट्यान्डर्ड फर्मको पोलिनोमियल हो। क्वेसनले सोधिन्छ यसरी एक्सको पावर 3 माइनस 7 एक्सको power 10 plus 4 x square plus 3 दिएर यसलाई स्ट्यान्डर्ड फर्ममा राख भन्यो भने भेरिएबलको पावर कि एसेन्डिङ अर्डरमा राख्नु पर्यो कि डिसेन्डिङ अर्डरमा राख्नु पर्यो। म चाहिँ डिसेन्डिङ अर्डरमा राख्दैछु। यसको स्ट्यान्डर्ड फर्म के हुन्छ? माइनस 7 एक्सको पावर 10 10 पछि 3 छ के अरे एक्स क्युब प्लस त्यसपछि 4x plus 3। यो चाहिँ डिसेन्डिङ अर्डरमा छ, पहिला 10 आछ, 3 आछ, 1 आछ, 0 आछ। अथवा यसलाई पहिला राख्ने, यसलाई राख्ने, यसलाई राख्ने, यसलाई राखे पनि त्यो स्ट्यान्डर्ड फर्ममा हुन्छ। त्यस्तै कसैलाई लाग्ला फेरि यहाँ 10 आछ, 9 छैन, 8 छैन, 7 छैन, यो कसरी डिसेन्डिङ अर्डर भयो भन्ने होला। नम्बरहरू घट्दो क्रममा हुन पर्यो है। जस्तै 20 आयो, 7 आयो, 3 आयो, 1 आयो, यो पनि घट्दो क्रममा छ नि, डिसेन्डिङ अर्डर भइहाल्यो, सबै आउनुपर्छ भन्ने छैन। ल अब त्यसपछि इक्वल पोलिनोमियल, मैले एउटा पोलिनोमियल लेखेँ 5x plus 10, अर्को पोलिनोमियल लेखेँ qx equals to 5 bracket x plus 2 है। अब ख्याल गर्नु पर्यो, मैले यिनी दुईवटा पोलिनोमियलहरू इक्वल छन् कि छैनन् भन्नलाई जस्तो मैले यहाँनिर ब्राकेट ओपन गरेँ, 5x plus 10 आयो। अब के के भयो भने यसमा दुईवटा टर्म थिए, यसमा पनि दुईवटा टर्म छ। यसको डिग्री कति हो? 1। यसको डिग्री कति हो? 1। मजाले। यसमा कोफिसिएन्ट अफ एक्स कति छ? 5। एक्सको अगाडिपट्टि 5 लागेको छ। त्यस्तै यहाँ पनि एक्सको अगाडिपट्टि 5 लागेको छ। कन्स्ट्यान्ट टर्म कति छ? सेम छ। भने यस्ता दुईटा पोलिनोमियललाई चाहिँ इक्वल पोलिनोमियल भन्छ। दुईवटा पोलिनोमियलहरूलाई चाहिँ इक्वल पोलिनोमियल भन्छ यदि तिनीहरूको टर्म सेम छ, डिग्री सेम छ, त्यसपछि करस्पोन्डिङ टर्महरू सेम छ, करस्पोन्डिङ लाइक टर्महरू सेम छ भने त्यस्ता दुईवटा पोलिनोमियलहरूलाई चाहिँ इक्वल पोलिनोमियल भन्छ है। यिनी चाहिँ क्लियरली इक्वल पोलिनोमियल भयो। अब त्यस्तै यिनी दुईवटा पोलिनोमियलहरू, यो र यो पोलिनोमियलहरू इक्वल छन् कि छैनन् त? मैले ब्राकेट ओपन गरेँ भने 4x square plus 8x plus 3 आउँछ। तिनवटा टर्म छन्, डिग्री पनि सेम छ। त्यस्तै लाइक टर्महरू, करस्पोन्डिङ लाइक टर्महरू, यो 4x square, यो पनि 4x square, coefficient of x 8x, यो पनि 8x हुन्छ। कन्स्ट्यान्ट टर्म यो पनि 12 हुन्छ, यो पनि 12 हुन्छ। यसमा के के सेम भने डिग्री पनि सेम, नम्बर अफ टर्म पनि सेम, अर्को कुरा करस्पोन्डिङ लाइक टर्महरू पनि सेम भयो भने यस्ता दुईवटा पोलिनोमियलहरूलाई चाहिँ इक्वल पोलिनोमियल भन्छ। अब अर्को कुरा ख्याल गर्न पर्यो, जस्तै हामीले अर्डर पेयरमा अलरेडी सिकिसकेका छौँ, मैले अर्डर पेयर रिलेसन फङ्सनको भिडियो पहिले नै अपलोड गरिसकेको छु है। जस्तो दुईवटा अर्डर पेयरहरू a comma b, c comma d यदि इक्वल छन् भने के के सेम हुन्थ्यो? करस्पोन्डिङ कम्पोनेन्टहरू सेम हुन्थ्यो, a equals to c, b equals to d हुन्थ्यो। त्यस्तै यहाँ पनि हुन्छ, यदि एउटा polynomial p of x ax plus b छ, त्यस्तै क्युएक्स चाहिँ सपोज पिएक्स प्लस are छ र यदि यिनी दुईवटा पोलिनोमियलहरू इक्वल छन् भनिदियो भने यहाँ पनि ए इक्वल्स टु हुन्छ पी र बी इक्वल्स टु हुन्छ आर, यदि यिनी दुईवटा पोलिनोमियलहरू सेम छन् भनिदियो भने। अब क्वेसन चाहिँ कसरी सोधिरहेको हुन्छ भने, px यस्तो छ, x square plus bx plus c छ, qx equals to 2x square minus 3x plus 5 छ र यिनी दुईवटा पोलिनोमियलहरू सेम छन् भने एबिसीको भ्यालु कति हुन्छ भन्ने टाइपले क्वेसन सोध्दै आउँछ। यो चाहिँ बहुत इम्पोर्टेन्ट क्वेसन हो। यसबाट के भनेको छ, दुईवटा पोलिनोमियलहरू यस्ता यस्ता छन् र यिनीहरू इक्वल छन् भने एबिसीको भ्यालु कति हुन्छ भनिदियो भने के हुन्छ? नम्बर अफ टर्महरू सेम छन्, त्यसो भए डिग्री पनि सेम छ, करस्पोन्डिङ लाइक टर्महरू पनि सेम हुन्छ। यहाँ एक्स स्क्वायर र यहाँ एक्स स्क्वायरवाला टर्म सेम हुन्छ, यो टर्म सेम हुन्छ, यो टर्म पनि सेम हुन्छ। त्यसो भए भन्न सकिन्छ ए को भ्यालु 2, यसमा एक्स स्क्वायरको कोफिसिएन्ट ए, यसमा एक्स स्क्वायरको कोफिसिएन्ट 2, त्यसो भए ए इक्वल्स टु 2, ठिक छ। त्यस्तै यहाँ कोफिसिएन्ट अफ एक्स भने चाहिँ बी, यहाँ कोफिसिएन्ट अफ एक्स भने -3, नेगेटिभ साइन आउँदा चाहिँ साइन पनि ल्याउनुपर्छ, नझुकिने, सी इक्वल्स टु 5। यसरी हामी भ्यालु फाइन्ड आउट गर्न सकिन्छ। त्यस्तै इक्वल पोलिनोमियलबाट अलिकति गाह्रो क्वेसन सोध्न चाह्यो भने यो सम्मको सोधिदिन सक्छ, अथवा यिनी दुईवटा पोलिनोमियललाई छुट्टै छुट्टै नाम दिने र दुईवटा पोलिनोमियलहरू सेम छन् भने एबिसीको भ्यालु कति हुन्छ भन्ने टाइपले क्वेसन सोध्दै आउँछ। अब यदि पोलिनोमियलहरू इक्वल हुन् भने त डिग्री पनि सेम हुन्छ, नम्बर अफ टर्म पनि सेम हुन्छ र करस्पोन्डिङ लाइक टर्महरू पनि सेम हुन्छ। करस्पोन्डिङ लाइक टर्म भने यहाँ एक्स स्क्वायर लागेको टर्म र यता एक्स स्क्वायर लागेको टर्म, यहाँ एक्स लागेको टर्म र यता एक्स लागेको टर्म, त्यस्तै एक्स नलागेको टर्म, कन्स्टेन्ट टर्म र कन्स्टेन्ट टर्म पनि सेम हुन्छ। अब त्यसो भए हामी लेख्न सक्छौँ a plus 1 equals to 4, equating the corresponding like term भन्ने हो। यसमा हामी अर्डर पेयरमा चाहिँ इक्वेटिङ the corresponding component भन्थ्यौँ, यसमा चाहिँ equating the corresponding like term भन्ने a plus 1 equals to 4। त्यसो भए त्यस्तै 3 equals to b minus 4, b equals to 7, त्यस्तै सी इक्वल्स टु कति -10 है। यसरी इक्वल पोलिनोमियलबाट क्वेसन गर्न सकिन्छ। अब हामी यो टपिकबाट इक्जाममा क्वेसन चाहिँ कसरी सोध्छ त त्यो डिस्कसन गर्दैछौँ। यसरी पोलिनोमियल दिन्छ, यसमा युज भएको भेरिएबल के हो भनेर सोधिन्छ है। भेरिएबल चाहिँ एक्स हो, यसमा कतिवटा टर्म छन् भनेर सोधिन्छ। टर्म कतिवटा छन्? 1 2 3 4 5 6 7, 7वटा टर्म छन्। कहिलेकाहीँ इक्जाममा झुक्काउनलाई पनि क्वेसन सोध्दै हुन्छ। जस्तै मैले यहाँनिर 4 ठाउँमा 2 राखेँ। अब यसमा टर्म कतिवटा छन् भन्यो भने यो र यो त सिम्प्लिफाई भइहाल्छ, यो त माइनस फोर एक्स स्क्वायर हुन्छ। टर्म कतिवटा हुन्छन्? 1 2 3 4 5 6वटा हुन्छन् नि। यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है, त्यहाँ लाइक टर्म छ कि छैन भनेर पनि चेक गर्ने। अब यसमा त टर्महरू 1 2 3 4 5 6 7वटा थिए, मैले 7वटा लेखेँ। अब कोफिसिएन्ट अफ एक्सको पावर 4 कति हुन्छ भनिदिन्छ। यस्तो टाइपको त अलिक बढी सोध्छ। कोफिसिएन्ट अफ एक्सको पावर 4 is minus 3। Coefficient of एक्सको पावर 10 कति हो भन्छ? 1। कोफिसिएन्ट अफ एक्सको पावर 7 कति हुन्छ भन्यो भने 10, प्लस 10 लेखे पनि हुन्छ। कोफिसिएन्ट अफ एक्सको पावर 6 कति हुन्छ भन्यो भने माइनस 8। कोफिसिएन्ट अफ एक्स square कति? माइनस 1। कोफिसिएन्ट अफ एक्सको पावर 5 कति? 1। कन्सटेन्ट टर्म कति? 3 है। अब ख्याल गर्नु पर्यो, यसलाई स्ट्यान्डर्ड फर्ममा लेख भन्छ। स्ट्यान्डर्ड फर्ममा लेख्नु पर्यो भने भेरिएबलको पावर कि एसेन्डिङ अर्डरमा राख्ने कि डिसेन्डिङ अर्डरमा। अब मैले चाहिँ डिसेन्डिङ अर्डरमा राख्छु। एक्सको पावर 10 अनि 7 छ के अरे प्लस 10 एक्सको पावर 7 अनि 6 छ 8 एक्सको पावर 6 अनि 5 छ एक्सको पावर 5 अनि 4 छ 3 एक्सको पावर 4 अनि 2 छ x square plus 3। 1 2 3 4 5 6 7। अब मिल्यो 10 7 6 5 4 2 0 है। यो त स्ट्यान्डर्ड फर्ममा आयो। त्यसपछि यो पोलिनोमियलको डिग्री कति हुन्छ भनिदिन्छ। डिग्री कति हुन्छ? 10। पोलिनोमियलमा भएको भेरिएबलको हाइएस्ट पावर ख्याल गर्ने। त्यस्तै कहिलेकाहीँ 5 को चाहिँ डिग्री कति हुन्छ भन्छ। 5 को डिग्री कति हुन्छ भन्यो भने यहाँ त भेरिएबल छैन, भेरिएबल नभएपछि 5 को पावर 1 हो, 1 डिग्री भन्ने होइन नि। भेरिएबलको पावर केही छैन भने त एक्सको पावर 0 हुन्छ त। त्यसो भए 5 मात्रैको डिग्री कति हुन्छ भन्यो भने 0 भन्ने हो। 3 को डिग्री कति हुन्छ भन्यो भने 0 भन्ने। यहाँ भेरिएबल एक्स मात्रै हुन्छ भन्ने ग्यारेन्टी छैन। 3 टाइम्स वाइको पावर 0 भयो भने पनि डिग्री चाहिँ कति हो? 0 नै हो। ल अब त्यस्तै यो पोलिनोमियलमा what is the coefficient of एक्सको पावर 4 भन्यो भने 2 भन्ने है। What is the coefficient of x square भन्यो भने 3 भन्ने। राइट the constant term भन्यो भने माइनस 10 भन्ने। How many terms are there in the polynomial p of x भन्यो भने 1 2 3 4 5 5 भन्ने। What is the degree of this polynomial भन्यो भने 4 भन्ने। त्यस्तै पोलिनोमियल दिएर यस्तो दिएर 2 upon 3 a square x, त्यस्तै यस्तो पोलिनोमियल दिएर what is the coefficient of x भन्यो भने यो पुरै भन्ने 2 upon 3 a square is the coefficient of x। ल यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो, मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। नेक्स्ट भिडियोमा अपरेसन अन पोलिनोमियल सिक्नेछौँ। Okay, thanks for watching.